धेरैजना निराश पनि हुनुहुन्छ होला सुदूरपश्चिम हार्यो भनेर। हामी 3% पूर्वाधारका कारणले हामी चाहिँ अझै पनि पछि पर्ने हो कि। म अध्यक्ष हैसियतले खुट्टा उचाली सके धनगढीमा एनपिएल गर्छौँ भनेर। हामी निरन्तर रूपमा विदेशी टिमहरूलाई ल्याएर धनगढीमा हैन खेलाउन सक्छौँ। ओभरअल नेपाली क्रिकेटलाई सुदूरपश्चिमले प्रतिनिधित्व गरिराखेको अहिले 40%। यो कसरी पुष्टि हुन्छ भने हरेक हाम्रो छ विभिन्न समूहका खेलाडीमा 5 देखि 6 जना र अहिले भर्खरै सम्पन्न भएको बहुचर्चित एनपिएल, धेरैजना निराश पनि हुनुहुन्छ होला सुदूरपश्चिम हार्यो भनेर। यो त हारेपछि जित हुन्छ। त्यो एनपिएलमा ओभरअल 96 नेपाली खेलाडी मध्ये सुदूरपश्चिमकै मात्रै 28 जना थिए। भनेको त्यो 30% कन्ट्रिब्युसन सुदूरपश्चिमको हुँदाहुँदै पनि हामी 3% पूर्वाधारका कारणले हामी चाहिँ अझै पनि पछि पर्ने हो कि। मैले अस्ति एउटा इन्टरभ्यूमा के भनेपछि मल्टी भेन्यूमा चाहिँ हाम्रो एनपिएल गर्छौँ अर्को वर्ष, मेबी त्यो धनगढी हुन्छ भनेर मैले बोलिसकेँ। यसको अर्थ के हो भने नेपाल क्रिकेट सङ्घले म अध्यक्ष हैसियतले खुट्टा उचाली सके धनगढीमा एनपिएल गर्छौँ भनेर। तर त्यो मैले मात्रै चाहेर सम्भव हुँदैन, 3 जनाले चाहेर सम्भव हुन्छ। लेखेर राख्नुहोस्, 3 जना मध्ये एकजना यही हुनुहुन्छ हाम्रो आजको चिफ गेस्ट, उहाँले चाहनु पर्यो। अर्को चाहिँ धनगढी भनिसक्यो, धनगढीको उपमहानगरको मेयर, उहाँ 3 जनाले चाह्यो भने त म त अलरेडी तयारै छु। त्यसकारण यो किन नसक्ने, किन वेट गर्ने, सजिलो छ तरिका। त्यसकारण यो कुरालाई सिरियसली लिनुभयो भनेपछि अहिले मैले 4वटा नगर प्रमुखहरूलाई मैले यही मञ्चबाट स्पेसिफिकली होइन रिस नमान्नु होला, धनगढीको, अत्तरियाको अनि झलारीको र कञ्चनपुर के अरे भीमदत्तको 4जना मेयरले चाह्यो भनेपछि के अरे क्रिकेट पूर्वाधार मात्रै होइन, क्रिकेटका माध्यमबाट इकोनोमी, पर्यटन र सुदूरपश्चिमको आर्थिक समुन्नति हुन सक्छ यहाँहरूले चाहनुभयो भनेपछि। यसलाई मैले पैसा मागेको होइन, तर यो भोलिको दिनमा 3 वर्षपछि तपाईँहरू अर्कोमा जाँदै गर्दाखेरि लाग्न सक्छ यसले पनि ठिक्क भनेको होला भनेर तपाईँहरूलाई अलिकति चित्त दुख्न सक्छ। त्यसकारण मेरो आग्रह के हो भनेपछि चाह्यो भने सम्भावना छ, इच्छा शक्ति छ भने कसरी हुन्छ भनेपछि भरतपुर मैले नाम लिनुपर्छ काम गर्ने, भरतपुरको मेयरले अहिले 1 अरबको त्यहाँ टेन्डर भएको छ उनकै पहलमा। उहाँले पनि सत्ताको प्रयोग गर्यो, बुवा प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यसको सदुपयोग गर्यो र अहिले 1 अरबको टेन्डर भएर मेबी नेक्स्ट भेन्यू के अरे एनपिएलको अन्तर्राष्ट्रिय भेन्यू भरतपुर बन्न सक्छ। उहाँले चाह्यो भने असम्भव छैन र त्यस कारणले इच्छा शक्तिमा उहाँहरूको चाहिँ कमी नहोस् भन्ने मैले हार्दिक आग्रह गरेँ।
अब एनपिएल गर्ने मुख्य आयोजक क्यानको अध्यक्ष तपाईँ यही हुनुहुन्छ, तपाईँले घोषणा गरिदिनु भयो भने अर्थमन्त्री यही हुनुहुन्छ र नगरपालिका सङ्घको केन्द्रीय सदस्य, प्रदेश अध्यक्ष यही हुनुहुन्छ र त्यस्तै गाउँपालिका सङ्घको कोषाध्यक्ष पनि यही हुनुहुन्छ, पालिकाका थुप्रै अध्यक्षहरू हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ।
होइन, एनपिएल मात्रै होइन, मैले भने नि भर्खर हामी अब एक 10 दिनपछि प्रधानमन्त्रीको महिला राष्ट्रिय गर्दैछौँ।
भने।
एनपिएल मात्रै होइन, अन्य देशको हामी चाहिँ छिमेकी देशको टिमहरूलाई कुन स्तरमा या थपलामा कुनै पूर्वाधार छैन, बाहिरी पूर्वाधार छैन, हामी निरन्तर रूपमा विदेशी टिमहरूलाई ल्याएर धनगढीमा होइन खेलाउन सक्छौँ, जसबाट मलाई लाग्छ क्रिकेट विकास त भइराखेको त हुन्छ। हाम्रै भाइहरू जो 28 जना हामीले धेरै गरेर होइन कि उहाँहरू इन्डिया गएर सिकेर आमा बुवाले लगानी गरेर उहाँ दक्ष हुनुभएको हो। त्यस कारणले त्यो दक्ष हुने स्थान धनगढी, महेन्द्रनगर या परशुराम नगरपालिका बन्नुभयो।